हेलो नमस्ते सबैजनालाई। मैले पछिल्लो भिडियोहरूमा चाहिँ यो स्किल सम्बन्धी हैन धेरै भिडियो बनाएको थिएँ, पछिल्लो भिडियो पनि गएर तपाईँ हेर्न सक्नुहुन्छ। अनि डेनमार्कमा चाहिँ हाई अलि डिमान्ड भएको कारणले गर्दाखेरि चाहिँ तपाईँसँग स्किल एक्सपिरियन्स छ भने चाहिँ तपाईँहरूले एप्लाई गर्नुहुन्छ कुनै पनि सेक्टरमा चाहिँ, जस्तो कि नर्स, डक्टर होइन, इन्जिनियर, IT, हरेक क्षेत्रमा चाहिँ तपाईँसँग स्किल अथवा तपाईँसँग एक्सपिरियन्स काम गरेको अनुभव छ भने चाहिँ तपाईँ चाहिँ सर्टिफिकेटको आधारमा चाहिँ तपाईँले एप्लाई गर्नुहुन्छ, त्यो पनि PT IELTS बिनै भनेर मैले तपाईँलाई धेरै भिडियो बनाएको थिएँ होइन। अनि ती भिडियो पनि तपाईँले ब्याकमा गएर हेर्न सक्नुहुन्छ होइन। अनि तपाईँले त्यस पछाडि त भिजा लाएर त आउनुहुन्छ होइन, आइसके पछाडि यहाँको भाषा चाहिँ तपाईँले पास गर्नुपर्ने हुन्छ कि। फेरि यहाँ आइसके पछाडि तपाईँलाई के हुन्छ भने अब यहाँ आइसके पछाडि किनकि यहाँको लोकल भाषा डेनिस ल्याङ्ग्वेज चाहिँ तपाईँले पास गर्नुपर्ने हुन्छ। भिजा उहाँ त भिजा लाएर आउनुहुन्छ, आइसके पछाडि यहाँ आइसके पछाडि तपाईँलाई स्कुल जोइन गरेर स्कुल जोइन गरिसके पछाडि तपाईँले त्यो स्कुललाई कन्टिन्यू गरेर तपाईँलाई चाहिँ तपाईँको भाषा अथवा लेखाइ सबै कुरामा तपाईँ पर्फेक्ट बनाउनुहुन्छ क्या, तपाईँले गर्नुपर्ने हुन्छ र पास गर्नुपर्ने हुन्छ। र अर्को कुरा के हुन्छ भने भाषा कस्तो हुन्छ होइन भन्ने पनि हुन्छ होइन। भाषा कस्तो हुन्छ भन्दाखेरि पनि भाषा यहाँको भाषा चाहिँ अब त्यो इङ्ग्लिस वर्डहरूलाई नै मोडिफाई गरेर बनाएको छ होइन। त्यही भएर हामीले चाहिँ त्यो लेखाइहरूमा चाहिँ प्रब्लम हुँदैन, हामी त्यो लेख्न सक्छौँ, लेख्न पनि इजी तरिकाले यहाँको भाषालाई पनि लेख्न सक्छौँ तपाईँ। अनि बोल्ने कुरामा पनि हाम्रो ल्याङ्ग्वेजबाट बोल्न सक्छौँ, तर यिनीहरूको प्रोनाउन्सिएसन फरक हुने भएको भएर चाहिँ हामीले त्यो पनि पढ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरूको भाषा हामी त्यही स्कुल जोइन भएरै हामीले पढ्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ सुरुदेखि नै ABCD जसरी हामी सुरुदेखि नै स्टार्ट गर्छौँ त्यसरी नै तपाईँलाई यहाँ आएर त्यसरी पढाउँछ। पढाइसके पछाडि तपाईँले त्यो भाषालाई कन्टिन्यू गरे पछाडि तपाईँले त्यही अनुसार मिहिनेत गरेपछि तपाईँले भाषा पनि पास गर्न सक्नुहुन्छ। र भाषा पढ्नको लागि चाहिँ तपाईँ यहाँ आइसके पछाडि तपाईँ तुरुन्तै स्कुल पनि पाउनुहुन्छ। यसलाई सजिलै छ, सजिलै तरिकाले स्कुल पाउनुहुन्छ र भाषालाई पनि तपाईँले पास गर्न सक्नुहुन्छ। भाषा पास गरिसके पछाडि होइन अनि त्यसपछि काम भन्ने हुन्छ होइन। तपाईँलाई त काम नेपालबाट आउँदै तपाईँले भिजामै तपाईँलाई एलाउड हुन्छ काम गर्नु, फुल टाइममा दिन्छ। तपाईँ जुन तपाईँको भिजाको टाइमसम्म हुन्छ, 3.5 वर्षको भिजा हुन्छ, त्यो टाइमसम्म तपाईँले चाहिँ काम गर्न लाइक फुल टाइममै काम गर्न पाउनुहुन्छ होइन, जुनै सेक्टरमा पनि काम गर्न सक्नुहुन्छ। तर तपाईँ भाषा पास गरिसके पछाडि तपाईँको आफ्नो सेक्टरमा तपाईँले काम खोजेर लगाउनु पर्ने हुन्छ। काम पाउनलाई कतिको इजी छ त होइन। यहाँ काम त भाषा पास गरिसके पछाडि तपाईँले जस्तो कि त एक्जाम्पल म दिन्छु होइन, तपाईँ नर्स हो भने नर्स भएर यहाँ आइसक्नु भयो भने चाहिँ तपाईँले हस्पिटलमै काम गर्नुपर्छ भन्ने हुँदैन है। तपाईँले त्यो रिलेटेड नर्सले रिलेटेड क्षेत्र अन्य क्षेत्र पनि हुन्छ होइन, त्यो अन्य क्षेत्रमा पनि तपाईँले काम खोजेर काम गर्न सक्नुहुन्छ। त्यो भएको भएर चाहिँ तपाईँले नर्सको मतलब आइसके पछाडि हस्पिटलमै काम गर्नुपर्छ भन्ने हुँदैन। त्यसको मतलब तपाईँ रिलेटेड क्षेत्रमा तपाईँ अन्य क्षेत्रमा पनि तपाईँले काम गर्न सक्नुहुन्छ। त्यस्तै डक्टर, अन्य अब IT अथवा इन्जिनियर हरेकले आफ्नै उमै काम गर्नु, फिल्डमै काम गर्ने भन्ने होइन कि त्यो रिलेटेड क्षेत्रमा चाहिँ फिल्डमा तपाईँ जुन क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ। त्यसरी त्यो भाषा त्यो काम गर्नुको लागि चाहिँ तपाईँले पहिला भाषा पास गर्नुपर्ने हुन्छ। त्यो भएको भएर चाहिँ तपाईँले नेपालबाट आइसके पछाडि तपाईँले तुरुन्तै स्कुल जोइन गर्नुपर्ने हुन्छ। स्कुल जोइन गरिसके पछाडि चाहिँ भाषा पास गर्नुहुन्छ र भाषा पास गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ आफ्नो रिलेटेड काम अब रिलेटेड क्षेत्रमा फिल्डमा चाहिँ तपाईँले चाहिँ खोजेर तपाईँले पाउनुहुन्छ। अहिलेको उमा चाहिँ स्थितिमा चाहिँ सजिलो छ होइन। अब अहिले चाहिँ अब हाई डिमान्ड भएको र मान्छेहरू अथवा नेपालबाट मात्र नभएर अन्य देशहरू पनि धेरै आइरहनु भएको छ। त्यो भएको भएर अहिलेको क्षेत्रमा चाहिँ अलिकति इजी छ है। तपाईँले यो तपाईँलाई खोजेर काम खोजेर गर्नको लागि यो स्किल भएकोहरूको लागि यो डिमान्ड चाहिँ पछि अब कसरी जान्छ भन्ने यो पछिको कुरा पार्ट पछि हुन्छ होइन। तर अब अहिलेको स्थितिमा चाहिँ जसरी तपाईँलाई ल्याएको छ त्यही अनुसार चाहिँ तपाईँले गर्नु पाउनुहुन्छ। र अर्को कुरा के हुन्छ भने तपाईँ यदि आउँदै हुनुहुन्छ र स्किल जिम्मा हुन्छ भने तपाईँले डिपेन्डेन्ट चाहिँ ल्याउनुहोस् है। किन डिपेन्डेन्टलाई चाहिँ अब कुनै क्राइटेरिया छैन कामको होइन। तपाईँ जुन क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ, अगाडि अथवा पछाडि जुन क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ। र अर्को कुरा के हेल्प हुन्छ भने तपाईँले चाहिँ डिपेन्डेन्ट ल्याउनु भयो भने डिपेन्डेन्टले चाहिँ अब काम गरेर तपाईँले चाहिँ ल्याङ्ग्वेजलाई फर्स्ट प्रायोरिटी दिन सक्नुहुन्छ क्या। तपाईँले काम कम गरेर अथवा काम नगरेर पनि हुन्छ, अथवा म काम गर्दिनँ अथवा काम थोरै गर्छु भनेर पनि तपाईँ चाहिँ म भाषालाई अलिक फर्स्ट प्रायोरिटी दिन्छु भने एकदम इजी हुन्छ क्या। अब एकजना काम गर्ने मान्छे भयो भने चाहिँ डिपेन्डेन्ट भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति इजी हुन्छ। त्यही भएर तपाईँ डिपेन्डेन्ट चाहिँ साथमा ल्याउनै पर्छ है, ल्याउनुहोस्। अनि त्यसको लागि चाहिँ तपाईँले एकैचोटि भिजा, तपाईँको बालबच्चा हुनुहुन्छ भने तपाईँले एकैचोटि भिजा पाउनुहुन्छ। त्यो भएको भएर तपाईँलाई सजिलो छ यदि तपाईँ डेनमार्क स्किल भिजामा एप्लाई गर्दै हुनुहुन्छ भने। र अर्को कुरा के हुन्छ भने तपाईँले चाहिँ यहाँ आइसकेपछि माइन्डमा के गर्नुहोस् भने डिपेन्डेन्ट ल्याइसके सकेपछि डिपेन्डेन्टले चाहिँ कुनै पनि क्षेत्रमा काम गर्न पाउनुहुन्छ होइन, अथवा तपाईँले पनि कुनै क्षेत्रमा काम गर्न पाउनुहुन्छ बिफोर तपाईँले यो ल्याङ्ग्वेज पास नगर्दासम्म। ल्याङ्ग्वेज पास गरिसके पछाडि तपाईँलाई त्यो भिजाको टाइम हुँदासम्म चाहिँ तपाईँले चाहिँ आफ्नो क्षेत्र चाहिँ रिलेटेड क्षेत्र अथवा रिलेटेड फिल्डमा चाहिँ काम खोजेर काम गरिसक्नु पर्ने हुन्छ है, त्यो भिजा थप्ने टाइमसम्ममा। र तपाईँले डिपेन्डेन्ट चाहिँ एकदम अनिवार्य जस्तो ल्याउनुहोस्, तपाईँको लागि एकदम फाइदा हुन्छ। डिपेन्डेन्ट ल्याउनु भयो भने चाहिँ तपाईँले जुन भिसा स्किल भिजामा आउनुभएको छ उहाँहरूलाई चाहिँ पढाइमा चाहिँ अथवा स्टुडेन्ट के ल्याङ्ग्वेजमा चाहिँ फोकस गर्न सक्नुहुन्छ र छिटो तपाईँ उहाँहरूले चाहिँ इम्प्रुभ गर्नुभयो भने चाहिँ त्यसको फाइदा चाहिँ पछि गएर हुन्छ क्या। त्यही भएर चाहिँ अब डिपेन्डेन्टले काम गरेर पनि अथवा अर्को तपाईँले चाहिँ अथवा स्किल भिजा जो आउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो उसलाई चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ फोकस गर्न सक्नुहुन्छ, अथवा काम नगरेर अथवा थोरै काम गरेर पनि फोकस गर्न सक्नुहुन्छ। त्यही भएको भएर आइसके पछाडि अब अहिले यति बुझ्नुहोस् कि तपाईँ उहाँ तपाईँलाई एप्लाई गरिसके पछाडि चाहिँ पिटी आइएलटिएस तपाईँलाई खोज्दैन, तर आइसके पछाडिकोमा चाहिँ त्यो डेनमार्क आइसक्यो यहाँको डेनिस ल्याङ्ग्वेज चाहिँ पास गर्नुपर्ने छ। डेनिस ल्याङ्ग्वेज चाहिँ यहाँ इङ्ग्लिस वर्डलाई नै मोडिफाई गरेर बनाएको छ होइन। अब हामीले चाहिँ लेख्न पनि सकिन्छ, अब बोल्न पनि सकिन्छ, तर त्यसको प्रोनाउन्सिएसन फरक हुने भएको भएर हामीलाई चाहिँ त्यो क्लास जोइन हुनुपर्ने नै पर्छ। त्यही भएको भएर त्यो भाषाको अर्थ पनि हामीलाई बुझ्नुपर्ने हुन्छ। त्यही भएको भएर चाहिँ अब यो काम गर्दाखेरि चाहिँ अब लोकलसँग काम गर्नुपर्ने हुने भएको भएर यो कम्युनिकेसनको लागि पनि हामीले चाहिँ यो भाषा चाहिँ अनिवार्य गराएको छ। त्यही भएको भएर चाहिँ यहाँ आइसके पछाडि चाहिँ तपाईँले त्यो चाहिँ पुरा गर्नुपर्ने हुन्छ है त। हस् त, तपाईँलाई त्यस्तो अन्य केही जानकारी चाहियो भने चाहिँ म्यासेज गर्नुहोला, म तपाईँहरूलाई चाहिँ अथवा कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई चाहिँ भिडियो बनाएर रिप्लाई गर्नेछु है त।